आज हामीसँग जोडिनु भएको छ एकदम चर्चित टिकटकर। यदि तपाईँहरूको टिकटक भिडियोमा लाइक, कमेन्ट र फलोवर्सको एकदम कमी छ भने तपाईँहरूले उहाँसँग सम्पर्क गर्न सक्नुहुन्छ र यदि तपाईँको आइडी फ्रिज भएको छ भने उहाँसँग डाइरेक्ट सम्पर्क गरेर तपाईँहरूले आफ्नो आइडीहरू एकदम राम्रो र दामी बनाउन सक्नुहुन्छ।
तपाईँ कहाँ बस्नुहुन्छ नि?
अनाथ आश्रम।
त्यो आश्रमको नाम के हो नि?
बाल आश्रममा।
दाइ, तपाईँले टिकटक लाइभ चाहिँ त्यही आश्रममा बसेर गर्नुहुन्छ र?
हो, म गर्छु।
त्यही आश्रममा नि कसरी गर्नुहुन्छ लाइभ देखाउनु त।
सिरानीमा यस्तो मोबाइल च्याप्यो अनि सिधा सिधा यी।
ओहो दाइ, तपाईँको ओठ त क्या दामी रहेछ, बुटलतिर पठाइदिनु त।
होइन, मेरो ओठ हो के पिज्जा हो र यताबाट उता पठाउनलाई।
ओ दाइ, मैले तपाईँलाई त्यस्तो भनेको तपाईँलाई गाह्रो पर्यो होला होइन?
गाह्रो परेन।
ओ धन्न। अनि दाइ, अहिलेसम्म टिकटकबाट कति कमाउनु भयो त?
15 लाख रुपियाँ।
हो नि, 15 लाख? कति वर्षको कमाइ हो नि यति?
मेरो मन्थली टिकटक इन्कम।
ए मन्थली रे? म त ढले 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 ढले।
आज मैले जस्ट वान।
अनि दाइ, यति पैसा कमाउन यो लाइभमा चाहिँ कति टाइमसम्म बस्न पर्छ?
14-15 घन्टा दिनभरि।
15-16 घन्टा रे? ना बाबा ना, मबाट त हुन्न यो त। अनि दाइ, त्यो टिकटकबाट आएको पैसाले के गर्नुभयो त?
मैले घर किने, मैले गाडी किने।
तर गाडी किने रे? होइन, तपाईँ त आश्रममा बस्छु भनेको होइन र?
देखाउनको लागि।
दाइ यार, विश्वास नै मैले कसको गरिरहेको यार।
मेरो।
अरे यार भयो, यो कुरा छोडिदिनु। अनि भन्नु, तपाईँको त कपडाको कलेक्सन त खतरा छ होला।
छैन नि।
16 लाख कमाउँछु छैन रे, अनि के छ त?
15 लाख रुपियाँ।
यार पागल कुत्ता।
अनि गाली गर्ने पनि कुनै तपाईँलाई अधिकार छैन क्या।
ल ल, शान्ति शान्ति। अनि भन्नु न त, त्यो पैसाले तपाईँले के गर्नुभयो?
आफ्नो इच्छा पुरा गरेँ मैले।
सही गर्नुभयो, आफ्नो इच्छा पुरा गर्नुभयो, सही गर्नुभयो, सही। अब 15 लाख रुपिज विथड्र गरिसक्नु भएछ, के को लागि गर्नुभयो नि?
जसले खान पाएको छैन, जसलाई लगाउनलाई लुगा छैन, तिनीहरूलाई पनि सहयोग गर्नलाई मैले विथड्र गरेको।
हो दामी दामी, सल्युट छ तपाईँलाई, सल्युट।
छ कसैको औकात?
छैन छैन।
अनि औकात छ कसैको?
भन्ने त एक फेरा भन्न लाग्दैन र?
हिम्मत छ?
ए यार छैन, के छैन?
छैन नि।
अँ के छैन यार, साले पागल बौला।
अनि गाली गर्ने पनि कुनै तपाईँलाई अधिकार छैन क्या।
सरी सरी, माफ पाऊ, सरी सरी।
सकिन्छ भने यसरी कमाएर सहयोग गर्नुहोस्।
सक्दैन हो, म त सक्दैन।
सकिँदैन भने कसैको खुट्टा तान्ने काम नगर्नुहोस्।
तपाईँको खुट्टा फेरि मैले कहिले ताने?
हो, मैले देखाउनको लागि गरेँ।
के ल गर्नुहोस्।
पैसा कमाउँछु।
कमा कमा।
सकिन्छ भने गर्नुहोस्।
लास्टमा चाहिँ एउटा मात्र कुरा सोध्छु, यो टिकटक लाइभमा बसेर पैसा कमाउन चाहिँ कसलाई लाइभ बसाल्न पर्छ?
आफूबाट सुरु गर्नुहोस् अनि देश सुध्रिन्छ, देशको विकास हुन्छ।
ए म आफै पो, ए ल ल, म लाइभमा बस्न गएँ ल।
पहिला आफूबाट सुरु गर्नुहोस्।
साथीभाइहरू धन्यवाद सबैजनालाई हेरिदिनु भएकोमा। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र बेल आइकनलाई एक फेरा अलमा राखेर सहयोग गरिदिनु होला भन्दै आजको एपिसोड पनि यहीँ खतम हुन्छ। See you in next episode भन्दै आज पनि यहीँ बिदा हुन्छु। जय नेपाल।